मान्ने, त्यसलाई संविधानले पनि नमान्ने त्यस्तो नैतिक हराम मान्छेहरू सत्तामा पुग्नु नै हाम्रो दुर्भाग्य। त्यहाँ मार्क्सवादी पुग्यो भन्दैमा त्यो भयो जस्तो मलाई लाग्दैन। किनभने सी जिनपिङलाई हामीले कसरी हेर्ने, सी जिनपिङलाई कसरी हेर्ने, अथवा पुटिनलाई हामीले कसरी हेर्ने, पुटिनलाई कसरी हेर्ने? उनीहरू त मार्क्सिजम थ्योरीबाटै गाइडेड भएर आएको होला, सी जिङ पनि त्यही होला। तर सी जिनपिङले त आफू मार्क्सिजमबाट गाइडेड हुँदा हुँदै पनि उसले चाहिँ तपाईँको चिनिया विशेषताको आधारमा समाज बनाउनु खोजिरहेछ, चिनिया विशेषताको आधारमा आर्थिक निर्माण गर्नु खोजिरहेछ, आर्थिक प्रणाली बनाउनु खोजिरहेछ, होइन? आज त्यही सी जिनपिङको राज्यमा तपाईँको ती तिनवटा फरक फरक तपाईँको नोट पैसाहरू चलिरहेछ, छैन त? हङकङको आफ्नै नोट छ, परतिर के अरे हङकङदेखि परतिर मकाउको आफ्नै नोट छ, होइन? आफ्नै झन्डा छ। तर यहाँ त एउटा तपाईँको लिम्बुवान बनोस् न भनेर भन्यो भने के हुन्छ? के हुन्छ यहाँ? अरूको मनमा होइन, त्यो सत्तामा बस्नेको मनमा के हुन्छ? अराजक हुन्छ, आतङ्कारी हुन्छ। त त्यसो भए चाहिँ यो नेपालको हाम्रो सत्तामा पुग्ने मार्क्सवादी मार्क्सिजमबाट गाइडेड मान्छे र त्यो चिनमा चाहिँ सत्तामा पुग्ने मार्क्सवादीबाट गाइडेड मान्छेको तपाईँको आकाश र पताल फरक बुझाइ। यही हो समस्या। यहाँ मैले देखेको समस्या यही हो, अरू हुँदै होइन। आज तपाईँको पुटिन तपाईँ हेर्नुहोस्, पुटिन पनि त मार्क्सिजमबाटै गाइडेड मान्छे हो नि त, उसले स्लाभ सभ्यताको कुरा गरिरहेछ त। त्यसकारण यो जुन हाम्रो आयोजक मित्रले जुन उठाउनु भएको छ, अन्त अब त्यसमा अब अरू पनि त्यहाँ उठाउनु पर्ला, अरूको पनि सन्दर्भहरू ल्याउनु पर्ला, जोड्नु पर्ला, त्यो त बहसको चरणमा त्यो बिस्तारै आउला। तर पनि मूल रूपमा उहाँले तिनवटा समुदायलाई चाहिँ एउटा मूल आधार बनाएर उहाँले चाहिँ एउटा समाज निर्माणको कुराहरूलाई अगाडि ल्याउनु भएको छ, होइन? अब त्यसकारण मलाई के लाग्छ भने यो तिनवटा समाजलाई मूल आधार अथवा मूल चक्रको रूपमा चाहिँ राज्यले त जबसम्म सम्बोधन गर्न सक्दैन नि, तबसम्म यहाँ हुनेवाला केही पनि छैन। त्यसले गर्दा मैले तपाईँहरूको अलिकति समय लिएँ, यसको लागि मैले यति कुरा राखेर मेरो भनाइ पनि सकेँ। हवस् त, धन्यवाद छ।
अब 5 मिनट जति छ तल हाम्रो खानाको टाइम दिएको 5 मिनटमा। अब पहिला चाहिँ हाम्रो धनपति सापकोटा र किवाङ हाङदाई दुईटाको लिन्छु।